निबन्धकार भैरव अर्यालद्वारा लिखित टाउको निबन्धको मूल भाव। भैरव अर्यालद्वारा लिखित टाउको निबन्धमा मान्छेको विकसित ज्ञानको जटिलतासँगै वैचारिक चिन्तनप्रति व्यङ्ग्य गरिएको छ। यस निबन्धमा आत्मस्वाभिमान र मौलिकताको खोजी गरिएको छ। यो व्यङ्ग्यात्मक निबन्ध हो। टाउको नै सुख दुःख, मान अपमान, उत्थान पतन सबैको उपज भएको भाव यस निबन्धमा व्यक्त भएको छ। विवेक, ज्ञान, बुद्धि, त्यागको अवस्थाबाट मानव इतिहासले जन्म लिएको टाउकोले नेपाली वीरता, स्वाभिमान, परम्परा, त्यागबाट इतिहास बनाएकोमा आज त्यही टाउको निहुराएर बाँच्न बाध्य भएको विषयवस्तु यस निबन्धमा व्यक्त गरिएको छ। यस निबन्धको विषयवस्तु विद्यार्थी शिक्षक बीचको अन्तर्क्रियाबाट सुरु भएको छ। अमर सिंह, बलभद्र जस्ता पुर्खाले टाउकोकै बलिदानी चढाए, टाउको ठड्याई हिँड्न सक्ने इतिहास रचे। तर आफू जस्तो एक सामान्य शिक्षकले देशका लागि त्यस्तो ठूलो केही काम गर्न नसकेको र टाउको सदा ठड्याइरहन नसक्ने भाव यस निबन्धमा व्यक्त गरिएको छ। यस निबन्धमा निबन्धकारका विचारमा टाउको फुटबल जस्तै पनि हो, जसमा मास्टरले हावा भर्नुपर्ने, प्राध्यापकले पम्प दिनुपर्ने हुन्छ। विद्यालय, महाविद्यालय, अनेक अड्डा अदालत हुँदै सेवा आयोग मार्फत शिक्षक भई सयौं बलहरूमा हावा दिने पम्प भएको अनि जीवनरूपी रङ्गशालामा भकुन्डो खेलाएको र फुटबलको गोल हुँदै भद्रगोलमा परिणत भएको तर्क म पात्रको छ। म पात्र रूपी शिक्षक पृथ्वी जस्तै गोलो टाउको परिभाषालाई टोपीलाई स्ट्यान्डका रूपमा मान्दछन्। सभ्यता, संस्कृति, स्ट्यान्ड पृथ्वी जस्तै गोलो छ र त्यो वास्तवमै टाउको हो भन्ने निष्कर्ष यस निबन्धले दिएको छ। निबन्धकारका विभिन्न दृष्टिमा टाउको संवेदनशीलताको चर्चा समेत यस निबन्धमा गरिएको छ। उनका विचारमा संसारमा सबैभन्दा कोमल चिज भनेको पनि मान्छेको टाउको नै हो। बिरामी छोराले खाने, प्रेमिकाले खाने, जोरी पारीले फुटाउन खोज्ने पनि टाउको नै हो। टाउको सबैको आँखाको तारो बन्छ। यसलाई जोगाएर राख्ने चिन्ताले नै फेरि टाउको खान्छ। यसैको संरक्षणका लागि कपाल पाल्नुपर्छ, टोपी लाउनुपर्छ। त्यसैले टाउको टोपीको स्ट्यान्ड पनि हो। टोपी टाउकाको कभर, टोपीले छोपिएको टाउको विचार र चिन्तन भने टोपीले छेक्न सक्दैन। त्यहाँ देश, विश्व र सारा ब्रह्माण्ड घुमिरहेको हुन्छ। यसले ब्रह्माण्ड बोकेर हिँड्न सक्छ। यो आफैमा सर्वश्रेष्ठ छ। आफैमा ब्रह्माण्ड बोक्न सक्ने यत्रो टाउको व्यक्तिले कसरी बोकिरहेको होला? उनी टाउकोलाई आफ्नो सम्पूर्ण संसार मान्ने जुम्रा र त्यसलाई बोक्ने मानिस दुवैलाई उस्तै मान्छन्। मान्छेको जस्तै जुम्राको संसारमा पनि नयाँ संसारको खोजी, सन्तानोत्पादन, व्यास र होमर जस्ता कविको उदय, न्युटन र कोपर्निकस जस्ता वैज्ञानिकको नयाँ सिद्धान्त प्रतिपादन, मोहम्मद, क्राइस्ट, कृष्ण, कन्फ्युसियस आदिको जन्म, घाँस बाँस कपासको चिन्ता, ठुलाले सानासँग गर्ने मत्स्य न्याय सबै हुन्छ। त्यसैले टाउको जुम्राको ब्रह्माण्ड हो। बिरामी छोराको मृत्युले टाउको खाएको हुन्छ। त्यो मृत्युको टाउको पाए मान्छेले कति टोक्दा हुन्। मान्छे र जुम्राको मृत्युमा पाइने भिन्नता भनेकै जीवनप्रतिको माया र छाया अनि वास्ता र बेवास्ता हो। यसैगरी निबन्धकार टाउकोलाई अरिङ्गालको गोलासँग पनि तुलना गर्दछन्। मान्छेको टाउको पनि विविध विशेषता बोकेको, घाँस बाँस कपास, शिक्षा र उपचार आदि कैयौँ समस्याले रन्थनिएको अरिङ्गालको गोला जस्तै छ। मान्छेको टाउकाको सार्थकता नै उसको जीवन बाँचेको छ। यो अनौठोको छ। ग्यालिलियो, सुक्रात, प्लेटो, अरनिको, जनक सबैका प्रत्येक टाउकाको अस्तित्व भएकाले इतिहास वास्तवमा टाउकाकै हो। निबन्धकारका विचारमा मान्छेको बाँच्ने आधार भनेकै टाउको हो। तर टाउको उठाइ हेर्दा टेप रिकर्डर झैँ निरस हुन्छ, जहाँ न नवीनता छ न खोज छ। यो निबन्ध निबन्धकार भैरव अर्यालको वैचारिक व्यङ्ग्य मिश्रित सन्देशमूलक निबन्ध हो। निबन्धको विषयवस्तुले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा देखिएको बौद्धिक क्षयप्रति व्यङ्ग्य प्रहार गरेको छ। अर्यालले निबन्धमा हास्य व्यङ्ग्यात्मक शैलीमा गहन भाव अभिव्यक्त गरेका छन्। यसमा टाउको फुटबल जस्तो कहिले कसले हिर्काउने, कहिले कसले गोल गर्ने नियतिको परिचायक बनेको भाव व्यक्त गरेका छन्। त्यस्तै अरिङ्गालको गोलो जस्तै अस्तित्वको लडाइँमा जीवन अन्त्य हुने समस्या नै समस्याका जीवनको प्रतिष्ठा कायम गर्न कठिन हुने भाव व्यक्त गरिएको छ। टाउको निबन्धकार अर्यालको निजात्मक अनुभूति प्रकट गरिएको निबन्ध हो। मध्यम आकारमा रचना गरिएको यस निबन्धमा लामा छोटा गरी 20वटा अनुच्छेद छन्। भाषा सरल सम्प्रेष्य भए पनि अधिक तद्भव र केही तत्सम र आगन्तुक शब्दको प्रयोग गरिएको छ। यस निबन्धमा भाषाशैली, दृष्टिबिन्दु र चरित्रको उपयुक्त संयोजन गरिएको छ। टाउको व्यङ्ग्यात्मक शीर्षक चयनले अर्यालको व्यङ्ग्यात्मक वैशिष्ट्यको परिचय दिएको छ। टाउकोलाई टोपीको स्ट्यान्ड, फुटबल, अरिङ्गालको गोलो, जुम्राको ब्रह्माण्ड, वैज्ञानिक, दार्शनिक, चिन्तक, महात्मा आदिको सनकका रूपमा चित्रण गरिएको छ। टाउको सर्वोच्चता एवं श्रेष्ठताको महिमागान गरिएको यस निबन्धमा पुर्खाको योगदानप्रतिको वर्तमान व्यवस्थाप्रति पनि व्यङ्ग्य प्रहार गरिएको छ। निष्कर्षमा के भन्न सकिन्छ भने यस निबन्धमा निबन्धकार अर्याल वर्तमानका विद्यमान विकृतिलाई व्यङ्ग्यका माध्यमबाट उजागर गर्न सफल देखिन्छन्। यो अर्यालको हास्य व्यङ्ग्य मिश्रित सन्देशमूलक उच्च कोटिको निबन्ध हो। अब निबन्धकार भैरव अर्यालको परिचय र उनका निबन्धगत प्रवृत्ति। भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते काठमाडौँमा भएको हो। स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका भैरव अर्यालको पहिलो निबन्ध खोला पारीका पुरेत बाजे 2013 हो। उनका काउकुती, जयभुँडी, गलबन्दी, इतिश्री, 10 अवतार लगायतका निबन्ध सङ्ग्रहहरू प्रकाशित भएका छन्। 2033 साल असोज 9 गते काठमाडौँमा उनको निधन भएको हो। अब भैरव अर्यालका निबन्धगत प्रवृत्तितर्फ लागौँ। विश्व समुदायमा देखा परेको वैज्ञानिक विध्वंसकारी अवस्थाको सजीव चित्रण गर्ने निबन्धकार। नेपाली जीवनशैलीमा देखा परेका विसङ्गति विकृतिप्रति व्यङ्ग्य प्रहार गर्ने निबन्धकार। समाजवादी मानवतावादी भावना व्यक्त गर्ने निबन्धकार। विश्व परिवेशलाई विषयवस्तु बनाई निबन्ध लेख्ने निबन्धकार। परम्परागत मूल्य मान्यता र नवीन मान्यता बीचको द्वन्द्वलाई हास्य व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गर्ने निबन्धकार। रूढिवादी र अन्धविश्वासप्रति व्यङ्ग्य प्रहार गर्ने निबन्धकार। स्वैर कल्पना चेतन प्रवाह पद्धतिमा निबन्ध लेख्ने लेखक। समाज सुधार, देशभक्ति र प्रगति र मानवताको वकालत गर्ने निबन्धकार। उखान टुक्का मिश्रित भाषाको प्रयोग गर्ने निबन्धकार। आजको यस भिडियोमा निबन्धकार भैरव अर्यालद्वारा लिखित टाउको निबन्धको मूलभाव र भैरव अर्यालको परिचय र प्रवृत्ति प्रस्तुत गर्यौं। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।